दाजुभाइहरूमा मेरो न्यानो अभिवादन छ। नेपाल संवतको नयाँ वर्ष 1146 को अवसरमा हार्दिक शुभकामना। नु द या भिन्तुना। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानको आयोजनामा भइरहेको यस समारोहमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेकोमा प्रतिष्ठानलाई हार्दिक आभार व्यक्त गर्दै शंखधर साख्वाप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथै नेपाल राष्ट्रलाई स्वतन्त्र र स्वाधीन बनाउन विभिन्न आन्दोलनमा ज्यान बलिदान दिनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछु। आज हामी नेपाली गौरव, सभ्यता र परोपकारको प्रतीक नेपाल संवत् 1146 को नयाँ वर्ष प्रारम्भ र यसका प्रणेता राष्ट्रिय विभूति शंखधर साख्वाले नेपाल संवत् प्रवर्तन गर्नुभएको ऐतिहासिक दिवस मनाउने सन्दर्भमा भेला भएका छौँ। यो विशेष गरी कान्तिपुर र भादगाउँमा उत्पत्ति भए पनि राष्ट्रकै मौलिक संवत् हो। शंखधर साख्वा काठमाडौँको मरुसत्तल इलाकाका एक कुशल व्यापारी हुनुहुन्थ्यो, तर उहाँको परिचय नाफा कमाउने व्यापारीमा मात्र सीमित थिएन। एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व हुनुहुन्थ्यो। आजभन्दा 1146 वर्षअघि राजा राघवदेवको शासनकालमा उहाँले गरिबी र ऋणमा डुबेका नागरिकहरूको ऋण विमोचन गरी ऋणको भारबाट पीडित जनतालाई मुक्त गर्ने ऐतिहासिक निर्णय लिनुभयो। यो दिन नै नेपाल संवतको शुभारम्भ भए आधार हो। उहाँको यही अतुलनीय योगदान र सामाजिक न्यायको महान कार्यको कदर स्वरूप विसम्बत 936मा नेपाल संवतको थालनी गरियो। यो संवत कुनै राजाको शक्ति वा युद्धको विजयबाट प्राप्त होइन, बरु एक व्यापारीको त्याग र परोपकारको आधारमा सुरु भएकोले यसको महत्त्व निकै उच्च छ। अर्थात् यो लोक स्तरबाट उत्पत्ति भएको र लोक कल्याणको विरासत बोकेको संवत हो। यस कुरालाई मनन गर्दा समाजमा स्वाभिमानी र स्वतन्त्रतापूर्वक बाँच्ने अवस्था सिर्जना गर्न उहाँले दिनुभएको योगदान अविस्मरणीय छ। यसैको सम्मानमा उहाँलाई विसम्बत 2056मा राष्ट्रिय विभूति घोषणा गरियो र 2065 कार्तिक 7 गतेदेखि नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गरिएको छ। सरकारी कागजातमा नेपाल संवत समेत उल्लेख गर्ने निर्णयले सरकार यस संवतको प्रवर्धन र व्यावहारिक रूपमा लागू गर्न तत्पर रहेको प्रष्ट रहेको मैले ठानेको छु। साथै सरकारी कार्यालयमा नेपाल संवतको प्रभावकारी कार्यान्वयन गर्न पनि सम्बन्धित मन्त्रालय मार्फत थप निर्देशन दिने वचन दिनुका साथै अनुगमनको लागि प्रतिष्ठानसँग सहकार्य गर्न चाहन्छु। यसै गरी नेपाल राष्ट्र ब्याङ्कद्वारा निष्कासित गरिने नोटमा नेपाल संवत् उल्लेख गर्ने विषयमा सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल अझै पनि निरपेक्ष गरिबी र असमानतासँग लडिरहेको छ। समाजमा गरिबी र असमानताको अन्त्य गर्दै नेपाली जनताको आर्थिक स्तर वृद्धि गर्न साख्वाले देखाउनु भएको मार्गमा हामी सबै प्रतिबद्ध भएर लाग्नु आवश्यक छ। नेपाली राष्ट्रियता, मौलिकता एवं सामाजिक इतिहासलाई उच्च राख्ने शंखधर साख्वा जस्ता महान व्यक्तित्वबाट हामी सबैले सिक्न जरुरी छ। व्यक्तिगत हितभन्दा सामूहिक हित र दलगत हितभन्दा माथि राष्ट्रिय हितलाई आत्मसात गरी हिँड्न सके मात्र हाम्रो राष्ट्रिय अभिष्ट पुरा हुन सक्छ। उपस्थित जनसमुदाय, 2082 भदौ 23 र 24 गते जेनजीले देशमा व्याप्त चरम भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनमा कलिला युवाहरूको अनाहकमा ज्यान गएको र सयौंको सङ्ख्यामा घाइते भएको घटनाले म अत्यन्त दुखी छु। आज यस समारोह मार्फत पनि उक्त आन्दोलनमा ज्यान गुमाउने सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुको साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सोही आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्न जिम्मेवारी पाएको यहाँहरूलाई सर्वविदितै छ।
यस सरकारसँग नेपालको संविधान अनुसार जेनजी समूहको यथोचित आवाजलाई सम्बोधन गरी नेपाली जनतालाई सेवा दिनुपर्ने दायित्व रहेको छ। लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्न भयरहित तरिकाले ढङ्गले नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध छ। साथै निष्पक्ष निर्वाचन गराउने कार्यमा सम्पूर्ण राजनीतिक दल र समाजका सबै वर्ग समूहको साथ सहयोग रहनेछ भन्ने कुरामा विश्वस्त रहेको छु। अन्त्यमा आज सम्मानित व्यक्ति र संस्थालाई हार्दिक बधाई ज्ञापन गर्दै शंखधर साख्वाले देखाउनु भएको सामाजिक एकता, त्याग र मानवीयताको बाटोमा हिँड्न हामी सबैलाई प्रेरणा मिलोस्। नयाँ वर्षले हामी सबैको जीवनमा सुख, शान्ति, सामाजिक सद्भाव र प्रगतिको नयाँ आयाम थपोस्। नु दया भियान्तु। धन्यवाद।